सन् 1921मा गठन भएको चिनिया कम्युनिस्ट पार्टीको संस्थापक मध्येका एक थिए माओ त्सेतुङ। सन् 1949मा चीनमा जनगणतन्त्र स्थापना भएपछि माओ राष्ट्राध्यक्ष बने। त्यसपछि एक छत्र रूपमा उनले चीनको सर्वोच्च नेताको रूपमा कार्य गरिरहे। सन् 1970देखि उनको स्वास्थ्य बिग्रदै गयो। यस्तैमा सन् 1976 सेप्टेम्बर 9 तारिकको दिन उनको मृत्यु भयो। उनको मृत्यु हुँदा उनको प्रिय छोरी लिमिन पनि उनीसँगै थिइन्। वास्तवमा माओको मृत्यु कसरी भयो? उनकी प्रिय छोरी लिमिन र उनकी सानी आमा अर्थात् माओको कान्छी पत्नी चियाङ चिङसँग कस्तो सम्बन्ध थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1966मा चीनका नेता माओ त्सेतुङले सांस्कृतिक क्रान्ति सुरु गरे। सांस्कृतिक क्रान्ति सुरु गरेसँगै चिनिया कम्युनिस्ट पार्टीभित्र माओको चौथो पत्नी चियाङ चिङको प्रभाव निकै बढ्न गयो। सन् 1969मा माओले सांस्कृतिक क्रान्ति समाप्त भएको घोषणा गरे तापनि चियाङ र अन्य तीनजना नेताहरूले सो क्रान्तिलाई निरन्तरता दिइरहे। सन् 1970 पछि माओको स्वास्थ्य बिग्रदै गयो। सन् 1971मा चीनले संयुक्त राष्ट्रसंघको मान्यता पायो। यसको 3 महिनापछि अर्थात् सन् 1972 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले चीनको भ्रमण गरे। 8 दिने सो भ्रमण ताका उनीसँग माओको भेट भयो। सो बेला माओ केही अस्वस्थ थिए। यसपछि उनी बिस्तारै सार्वजनिक कार्यक्रमहरूमा देखिन छाडे। सन् 1976 मे 27 तारिकको दिन पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको एक दिने चीन भ्रमणको बेला माओले उनलाई भेट गरे। सो समयमा माओ निकै गलिसकेका थिए। यो भेट नै अन्तर्राष्ट्रिय नेतासँग माओको अन्तिम भेट बन्न गयो। त्यसपछि उनी सार्वजनिक जीवनबाट टाढा भए। माओ त्सेतुङको स्वास्थ्य नराम्ररी बिग्रन थालेपछि बेजिङ स्थित आफ्नै निवासमा उनले आराम गर्न थाले। उनकी कान्छी पत्नी चियाङ चिङ पनि माओसँगै रहिन्। माओको तेस्री पत्नी हे झिजेन तर्फकी छोरी जियाओ जियाओ माओको लागि अत्यन्त प्रिय छोरी थिइन्। माओले आफ्नो प्रिय छोरीको नाम लिमिन राखेका थिए, तर उनकी सानी आमा अर्थात् माओकी कान्छी श्रीमती चियाङ चिङ लिमिनलाई कति पनि मन पराउँदिनथिन्। माओ सार्वजनिक जीवनमा नदेखिएपछि लिमिनले धेरैपल्ट उनलाई भेट्ने कोसिस गरिन्, तर चियाङको कारण उनले भेट गर्न पाइनन्। यही समयमा चियाङचिङले सांस्कृतिक क्रान्तिको नाममा लिमिन र उनका पतिलाई दुःख दिन थालिन्। चिनिया कम्युनिस्ट पार्टीका लाल सेनालाई उनीहरूको पछि लगाइन्। यो सबै थाहा पाएपछि कम्युनिस्ट पार्टीकै अर्का वरिष्ठ नेताले उनीहरूलाई भिन्न स्थानमा बस्ने व्यवस्था मिलाइदिए र लाल सेनाबाट संरक्षण दिलाए। तत्कालीन समयमा चियाङचिङ निकै प्रभावशाली व्यक्तित्व थिइन्। उनी लगायत अन्य तीनजना वरिष्ठ नेताहरूको समूह ग्याङ अफ फोरको नामले निकै प्रख्यात थियो। यसैलाई आधार बनाएर उनीहरूले आफू खुसी नियमहरू बनाउन थाले। आफ्ना पिता अशक्त बन्दै गइरहेको खबर थाहा पाएपछि लिमिन माओको निवासमा पुगिन्। उनले पिता माओलाई भेट्ने निकै प्रयास गरिन्, तर चियाङचिङको आदेशमा सुरक्षाकर्मीले उनको निवासभित्र पस्न दिएन। सुरक्षाकर्मीसँग उनी ठाडी बाजिन्, तर पनि उनले भेट गर्न पाइनन् र उनी त्यत्तिकै घर फर्किन्। चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओको स्वास्थ्य निकै चिन्ताग्रस्त बन्दै गयो। सन् 1976 सेप्टेम्बर 2 तारिक बेलुकी 5 बजेतिर माओलाई हृदयघात भयो। यस पटकको हृदयघात निकै गम्भीर प्रकृतिको थियो। यसपछि उनको फोक्सोको पनि एक्सरे गरियो। सो एक्सरेबाट फोक्सोको संक्रमण निकै बिग्रिएर गएको र सो संक्रमण पिसाबमा समेत देखिएको पाइयो। माओको स्वास्थ्य स्थिति झन बिग्रदै गएको देखेर चिकित्सकहरू निकै आत्तिए, तर पनि माओले चिकित्सकहरूलाई आफ्नो स्वास्थ्य अवस्थाको बारेमा सोधिरहे।
यसको 2 दिनपछि अर्थात् सेप्टेम्बर 4 तारिकको दिन माओको अवस्था अत्यन्त दयनीय बन्दै गयो। माओकी पत्नी च्याङ चिङलाई कहीँ पनि नजान भनियो। उनी आफ्नै निवासमा बस्न बाध्य भइन्। यसै समय ताका माओको स्वास्थ्यबारे कसैले लिमिनलाई टेलिफोन मार्फत जानकारी दिए। खबर पाउने बित्तिकै लिमिन आत्तिएर बेजिङ स्थित माओको निवासमा आइपुगिन्। माओ निवास अगाडि नै कान्छी आमा चियाङसँग उनको जम्का भेट भयो। चियाङले झड्किएर आकस्मिक उपचारपछि माओको स्वास्थ्य ठिक छ, तिमी यहीँबाट फर्के हुन्छ भनिन्। तर लिमिनले उनको कुरा मान्न तयार भएनन्। उनले आफ्नो पिता माओलाई जसरी भए पनि भेटेर जाने जिद्दी कसिन्। चियाङले बाध्य भएर ल बसन त, तर बुवाको स्वास्थ्य अवस्था तलमाथि भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तिमीले बोक्नुपर्छ र त्यस्तै ढिपी गर्न थाल्यो भने आइन्दा तिमीले यहाँ प्रवेश पाउने छैनौ भनिन्। यो सुनेर लिमिन अत्यन्त मर्माहत भइन् र चिच्याउँदै भनिन्, मैले आफ्नो बुबालाई भेट्न तपाईँको अनुमति चाहिने? यसरी कान्छी आमा र लिमिनको झगडा भइरहेको थाहा पाएपछि त्यहाँ रहेका पार्टीका वरिष्ठ अधिकारीहरूले लिमिनलाई फकाउँदै अर्को समयमा भेट दिलाउने आश्वासन दिँदै अहिले फर्किन अनुरोध गरे। त्यसपछि लिमिन त्यत्तिकै घर फर्किन्। यसको केही दिन पछि नै लिमिनले पुनः माओको स्वास्थ्य अत्यन्त नाजुक रहेको थाहा पाएपछि उनी हानिएर आफ्नो पिता माओको निवासमा पुगिन्। उनले पिता माओसँग भेट गर्न अनुमति मागिन्। यस पटक भने उनलाई बिना अवरोध भेट गर्न दियो। पिता माओ सुतिरहेको कोठाभित्र उनी प्रवेश गरिन्। माओ बिछ्यौनामा पल्टिरहेका थिए। अनुहार पहेँलो भइसकेको थियो। बिस्तारै उनले आँखा खोले र आफ्नो अगाडि छोरी लिमिनलाई देखेपछि उनले भने, छोरी मलाई हेर्न आयौ? भाँसिएको माओको स्वर सुनेर छोरी लिमिन भक्कानेर रुन खोजिन्, तर एकैछिनमा उनले आफूलाई सम्हालिन् र टाउको मात्र हल्लाइन्। माओले फेरि सोधे, बेला बेलामा तिमी मलाई भेट्न किन आउँदैनौ? बुबाको कुराले लिमिनको आँखा रसायो। अब भने उनले आफूलाई सम्हाल्नै सकिनन्। उनको आँखाबाट आँसु खस्यो। पिता माओले सकि नसकी हात उचाले र लिमिनको बुढी औँला समातेर उनको हत्केलामा केही कोरे जस्तो गरे, तर लिमिनले पिता माओको संकेत बुझ्न सकिनन्। उनी जुरुक्क उठिन् र कोठा बाहिर निस्किन्। बाहिर केही आफन्त वृद्धहरूसँग माओको संकेतबारे कुरा गरिन्, तर कसैले ठम्याउन सकेनन्। सेप्टेम्बर 7 तारिक अपराह्न माओको स्वास्थ्य अवस्था निकै चिन्ताजनक बन्न गयो। चियाङचिङ कोठाभित्र पसिन्। माओ गहिरो निन्द्रामा थिए। उनलाई आरामको जरुरत थियो। चिकित्सकले केही नगर्न भने, तर च्याङचिङले माओको हात गोडा मालिस गरिन् र माओको शरीरमा पाउडर छर्किन्। माओको फोक्सोको लागि उक्त पाउडर अत्यन्त हानिकारक थियो। नजिकै रहेका नर्सहरूले त्यसो नगर्न सल्लाह दिए, तर च्याङचिङले मानिनन्। अर्को दिन बिहानै च्याङचिङ माओको कोठामा छिरे र माओ निकै लामो समयदेखि देब्रेपट्टि फर्केर सुतिरहेकोले दाहिनेतर्फ फर्काउन खोजिन्। चिकित्सकहरूले त्यसो नगर्न र गरेमा माओको श्वास प्रश्वासमा असर पर्नेतर्फ संकेत गरे, तर च्याङचिङले चिकित्सकहरूको केही कुरा पनि सुनेनन्। उनले अर्कोतिर फर्काएर छाडिन् र च्याङचिङ कोठा बाहिर निस्किन्। त्यही बेला माओको श्वास अवरुद्ध भयो। उनको अनुहार निलो हुन गयो। चिकित्सकहरूले माओलाई कृत्रिम श्वास दिए, तर माओको भित्री अङ्गहरू बिस्तारै निष्क्रिय हुँदै गए। उनलाई कोमामा राखियो। मेसिनको सहायताले बचाउन खोजियो। यसै समयमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको एउटा जीप माओको छोरी लिमिनलाई लिन गयो। राति यस्तै 12 बजेतिर उनी माओको निवासमा आइपुगिन्। उनी त्यहाँ आउने बित्तिकै पिता माओको कोठाभित्र छिरिन्। उनले निकै बेर टोलाएर हेरिरहन्, तर माओले छोरी लिमिनलाई हेर्न सकेनन्। कोमामा राखिएको 12 घण्टापछि अर्थात् रातको 12:10 माओले अन्तिम सास फेरे र यो संसारबाट बिदा भए। यसरी सन् 1976 सेप्टेम्बर 9 तारिकको बिहान 12:10 82 वर्षीय चीनको सर्वोच्च नेता माओ त्सेतुङको निधन भयो। माओको निधनबारे तत्कालै सार्वजनिक सूचित गरिएन।
माओको मृत्यु भएको 16 घण्टापछि अर्थात् सेप्टेम्बर 9 तारिक अपराह्न 4 बजेतिर माओको मृत्यु भएको खबर प्रसारण गरियो। यो सुन्ने बित्तिकै कालो पट्टी बाँधेर शोक मनाउन सर्वसाधारणहरू राजधानी बेजिङमा भेला भए। उनको मृत शरीरलाई राष्ट्रिय जनहल अर्थात् ग्रेट हल अफ the पिपलमा लगियो। पिताको अन्तिम विदाईमा लिमिनलाई माओको शवसँगै बस्न दिइएन। उनी आम नागरिकसँगै पछि पछि हिँडिरहन्। उनले टाढैबाट शिर निहुराइन् र श्रद्धाञ्जली टक्राइन्। त्यहाँ एक हप्तासम्म राखेपछि अर्थात् सेप्टेम्बर 17 तारिकको दिन माओको शवलाई अस्पताल लगियो, जहाँ उनको भित्री अङ्ग झिकेर विशेष रसायनमा राखियो। सेप्टेम्बर 18 तारिकको दिन एक विशेष समारोह बीच माओको शवलाई तियानमेन स्क्वायरको दक्षिणतर्फ रहेको एक भवनमा सुरक्षित पूर्वक राखियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।